नमस्कार सम्पूर्णमा। आज हाम्रो सम्पर्कमा एकजना मित्र हुनुहुन्छ जो परदेशमा कार्यरत हुनुहुन्छ, कुवेतमा। उहाँसँग म सानो प्रश्न गर्न खोजिरहेको छु। बाँकी उहाँको परिचय लगायत म केही प्रश्न सोध्नेछु। उहाँले आफ्नो स्वतन्त्र विचार दिनुहुनेछ भन्ने पक्कै म आशा गरिरहेको छु। हजुरलाई स्वागत छ।
नमस्कार अर्जुन सर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
अनि तपाईँको परिचयतर्फ लागौँ।
मेरो नाम जीवन धमला हो, मोरङ जिल्ला मिक्लाजुङ 7बाट हो।
हजुर, हाल कुवेतमा हुनुहुन्छ तपाईँ?
हाल कुवेतमा कार्य गर्छु।
अनि के छ, कसरी दिनहरू बितिरहन् कुवेतमा, खाडी मुलुकमा?
दिनहरू काम गरेर ड्युटी गयो आयो, यस्तै छ दिनहरू, यसरी नै बित्दैछ दुःख सुख।
कुन क्षेत्रमा काम गर्नुहुन्छ तपाईँ?
म सेक्युरिटी क्षेत्रमा कार्य गर्छु।
ए, कति भयो तपाईँ कुवेतमा आएको?
कुवेत बसेको लगभग 12-13 वर्ष भयो, यो कम्पनीमा चाहिँ 2 वर्ष भयो।
भनेपछि कुवेतको लामो अनुभव छ तपाईँसँग?
लामै भनौँ।
कन्टिन्यू 12-13 वर्ष भयो अथवा घर आउने जाने भइरहेछ तपाईँको?
होइन, बिचमा ग्याप भएर चाहिँ यो कम्पनीमा चाहिँ 2 वर्ष जति भयो।
ए, अनि लागौँ, नेपालमा अहिले उपनिर्वाचन हुन गइरहेको छ।
हजुर।
भोलिको दिन अब केही घन्टा मात्रै छ मतदान सुरु हुन। यति भन्दै गर्दा तपाईँलाई के छ तपाईँको विचार, कुन पार्टीले जिते हुन्थ्यो, कोही स्वतन्त्र पार्टी अथवा कुनै दलले जिते हुन्थ्यो जस्तो लाग्छ अथवा सबै त्यस्तै हुन् जस्तो लाग्छ, के छ तपाईँको विचार?
होइन, अब जसले जिते पनि हुनु त हुन्छ, तर राम्रो राम्रो मान्छे चाहिँ ठाउँमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। जित हारको कुरा भन्दा पनि राम्रो मान्छे चाहिँ जानुपर्छ, जुन कानुन बनाउने ठाउँमा चाहिँ राम्रो मान्छे गएर चाहिँ अन्त भोट त अब इलामवासीले हाल्ने हो, इलामको मतदानले हाल्ने हो, मैले हाल्ने होइन। र पनि म आशा छ इलामको आमा बुवा दिदीबहिनीहरूले राम्रै मान्छेलाई भोट दिनुहुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँ स्वतन्त्र व्यक्ति, स्वतन्त्र युवा।
मैले अहिलेसम्म कुनै पार्टीको सदस्यता लिएको छुइनँ, म कुनै पार्टीमा आबद्ध पनि छुइनँ, म एउटा भोटर मात्र हो अहिलेसम्म चाहिँ। मलाई लाग्छ अहिलेको युवाहरूले चाहिँ कुनै पार्टीको झोला बोकेर, एउटा पार्टीको झोला बोकेर हिँड्नु पनि हुँदैन। हाम्रो देश 30 वर्षभित्रमा धेरै तल झरिसकेको छ, धेरै खच्किसकेको छ भनौँ न। अझै पनि देश बनेको छैन, अझै पनि पानीको अभावहरू अझै पनि छ ठाउँ ठाउँमा, शिक्षाको अभावहरू, सरकारी स्कुलहरू अझै पनि खाली भइरहेको छ, स्वास्थ्य क्षेत्रमा पनि सुधार छैन।
स्वास्थ्य क्षेत्रमा
त्यही भएर पक्कै पनि राम्रो नेतृत्व चाहिँ ठाउँमा जानुपर्छ जस्तो मलाई लाग्छ।
एमाले माओवादीको गठबन्धन छ, त्यस्तै घन्टीबाट उम्मेदवार छ, काङ्ग्रेसको पनि उम्मेदवार छ, स्वतन्त्र उम्मेदवार पनि छ मुडो चिन्ह लिएर। तपाईँ चिन्नुहुन्छ होला उम्मेदवारहरूलाई पनि।
हजुर हजुर।
पुराना र नयाँमा केही फरक पुरानाले गर्छन् जस्तो लाग्छ तपाईँलाई?
पुरानो भन्दा पनि एकचोटि नयाँ चाहिँ माथि जाओस् भन्ने मेरो पनि चाहना चाहिँ छ। नयाँ अहिलेको युवा जोस, युवा जाँगर होइन, युवा भनेर मात्रै पनि हुँदैन होइन, जस असल व्यक्ति चाहिँ हामीले खोज्नुपर्छ जस्तो मलाई लाग्छ। युवा जवान बुढो भनेर पनि हुँदैन, तर असल नेतृत्व चाहिँ हामीले खोज्नुपर्छ जस्तो लाग्छ। असल मान्छेलाई चाहिँ इलामको आमा बुवाहरूले चाहिँ भोट हाल्नु जस्तो चाहिँ लाग्छ। अब चाहिँ नेपाली जनता अब पनि अहिले चाहिँ झोले छैनन् जस्तो मलाई लाग्छ, बाटो भइसकेको छ यो अवस्था। अब मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी खोलेको लगभग भर्खर भर्खरै हो। भर्खर पार्टी खोल्दा पनि न उनीहरूको मतदानदाताहरू थियो धेरै होइन चितवनमा, र पनि अरू अरूकोबाट त भोट काटेर गएको हो नि, जस्तै माओवादीबाट, काङ्ग्रेसबाट, एमालेकै मान्छेहरूले त भोट हालेर जितेको हो नि त होइन। परिवर्तन सबैले चाहेको छ होइन, त्यसै अब बोलेर मात्र परिवर्तन हुँदैन। भोट हाल्ने बेला चाहिँ असल व्यक्तिलाई चाहिँ तपाईँले छान्नु होला।
तपाईँको विचार यही हो?
विचार चाहिँ मलाई त्यस्तो लाग्छ है। अब अझै पनि हामी अब कसैले पैसा दिएको भरमा, जाँडरक्सी खुवाएको भरमा, मासु खुवाएको भरमा चाहिँ हामीले आफ्नो भोट भनेको हाम्रो भविष्यसँग जोडिएको कुराहरू हो, त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ हामीले इन्क्वायर गर्नु सक्नुपर्छ। मलाई गर्नु पनि हुन्छ जस्तो लाग्छ। अहिले यो समयमा, अहिले इन्टरनेटको समय छ, को कस्तो को कस्तो भनेर, को खराब को असल भनेर मैले भनिराख्नु पर्दैन, सबैलाई थाहा छ।
को ठाउँमा पुग्दाखेरि राम्रो गर्छ, कसले चाहिँ गरिब दुखीको आवाज बोल्छ, कसले चाहिँ सबैलाई समेटेर लानु सक्छ भन्ने कुराहरू सबैले बुझेको पनि छन्। अहिले इन्टरनेटको जमानामा होइन, सबैले बुझेको छन्। अनि भोट चाहिँ यहाँहरू जुनसुकै पार्टीको भए पनि जुनसुकै जे भने जसमाथि तपाईँको आशा छ त्यसलाई चाहिँ तपाईँले भोट दिनु होला।
पार्टीले नहेरेर व्यक्तिलाई हेर्नु पर्यो,
पार्टीलाई त हेर्दैन। अहिलेका हामी युवाहरूले कुनै पार्टीलाई हेर्दैन, जुनमा राम्रो छ त्यसलाई भोट दिनु होला।
जुन व्यक्तिले गर्छ जस्तो लाग्छ परिवर्तन सम्भव छ।
जुन परिवर्तन सम्भव छ। अब पनि परिवर्तन भएन भनेदेखि नेपालमा कहिले पनि परिवर्तन हुँदैन। अझै पनि हामीले असल नेतृत्वलाई छानेनौँ भने कहिले पनि परिवर्तन हुँदैन।
ओके, यति भन्दै गर्दा तपाईँ कति उमेर त नसोधौँ, अब तपाईँको लगभग 30-32 वर्ष हुनुभयो होला। अहिलेसम्म तपाईँको पुरानो दलहरू र अहिलेको जुन नयाँ पार्टी स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टीमा केही फरक देख्नुभयो? पुरानाले कति गरे र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पार्टी गठन गरेको केही समयमै कति गर्यो भन्ने केही तपाईँलाई के छ? कतिको परिवर्तन देख्नु भएको छ पुराना दल अनि नयाँ दलमा?
म पुरानो पार्टीहरूलाई पनि नराम्रो भन्नु चाहिँ चाहदिनँ, किनकि उहाँहरूको सङ्घर्ष, उहाँहरूको दुःख, उहाँहरूको बलिदान होइन, बलिदान र त्यागले गर्दाखेरि चाहिँ, उहाँहरूको बलिदानले गर्दाखेरि चाहिँ आज गणतन्त्र आएको छ। धेरै निर्दोष मानिसहरूले ज्यान गुमाएको छ होइन। यसमा सबैजना पर्छ, आदिजाति जनजाति सबैजना परेको छ होइन। यो बलिदानले चाहिँ यो गणतन्त्र आएको छ। सायद मलाई लाग्छ नयाँ पार्टीहरू यो बलिदानमा होमिनु भएको छैन होला। यो पुरानो पार्टीको पनि यो देशमा परिवर्तनको लागि केही न केही त्याग चाहिँ छ होइन। उहाँहरूले यो राजतन्त्र हटाएर गणतन्त्र लिएर केही न केही चाहिँ उहाँहरूले गर्नुभएको छ। उहाँलाई नराम्रो भन्नु पनि हुँदैन। तर यत्रो 30 वर्षसम्म हेऱ्यो हामीले, अहिले पनि हाम्रो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा परिवर्तन आउँदैन भनेदेखि चाहिँ अब हामीले विकल्प चाहिँ हामीले खोज्नुपर्छ।
आएकै छैन। 10 वर्षीय जनयुद्धपछि माओवादी पनि शान्ति क्षेत्रमा आएको लगभग करिब 18-19 वर्ष भइसक्यो। र ऊबाट पनि तपाईँले केही परिवर्तन देख्नुभयो
परिवर्तन
गणतन्त्र आएपछि भन्नुपर्दा?
गणतन्त्र आएपछि गणतन्त्र बलिदान दिएर आयो होइन। जनताले रगत बगाएर चाहिँ गणतन्त्र ल्यायो, तर ठुल्ठुलो नेताहरूलाई मात्र आयो क्या गणतन्त्र चाहिँ। जस्तो गरिब दुखी उनीहरूको लागि, हाम्रो लागि आएन क्या गणतन्त्र।
उनीहरूलाई आएन, जनता जहाँको तहीँ।
दनका दाएको चाहिँ जो नेता जो अगाडि उनीहरूको लागि एकदम गणतन्त्र राम्रो आएको छ। तर पनि यसको विकल्प यो होइन कि गणतन्त्र नभएर अर्को विकल्प खोज्ने होइन। गणतन्त्रमा हामीलाई असल नेतृत्व, देश नेतृत्व गर्ने मान्छे चाहिँ हामीले खोज्नुपर्छ जस्तो मलाई लाग्छ है।
हजुर हजुर, तपाईँको विचार पनि ठिकै हो। भोलि लगभग 5-7 घन्टापछि मतदान पनि सुरु हुँदैछ।
हजुर,
तपाईँको अनुमानमा तपाईँ प्रदेशमा भए पनि सञ्जालहरू हेरिरहनुहुन्छ, यसो भिडियोहरू हेरिरहनुहुन्छ, कुन पार्टीले जित्ला जस्तो लाग्छ तपाईँलाई, केही अनुमान?
मैले अहिलेसम्म अनुभव गरेको चाहिँ सबैजना खटिराख्नु भएको छ यो चुनावी मलमा। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट गृहमन्त्री हुनुहुन्छ उहाँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँ आफै, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीहरू पनि खटिराख्नु भएको छ। जस्तै नेपाली काङ्ग्रेसको पनि मन्त्रीहरू खटिराख्नु भएको छ। सबैजना उत्तिकै खटिराख्नु भएको छ। मुढा चिन्ह लिएर पहिचानको मुद्दा उठाउनुको लागि मुढाबाट हर्क साम्पाङको समर्थनमा पनि डगेन्द्र थ्याङ पनि उठिराख्नु भएको छ। सबैजना उठिराख्नु भएको छ। तर पनि मलाई चाहिँ लाग्छ, त्यो चाहिँ मेरो सोचाइ हो, कसले जित्छ भनेर अब मैले भनेर जित्ने पनि होइन, मैले उयो गरेर भनेर जित्ने होइन, मेरो एउटा उयो मात्र भन्न आँटेको तपाईँहरूलाई, कसले जित्छ भनेर त्यो मात्र मैले अवलोकन मात्रै गर्न आँटेको हो होइन। जित र हार भने त इलामी जनताले अब भोलि मतदानको क्षेत्रमा गएर कसलाई भोट हाल्ने हो, जिताइ त त्यतै नै हुने हो होइन। त्यसो भनिराख्दाखेरि मलाई लाग्छ योपल्ट नयाँहरूले जित्छ कि जस्तो मलाई लागेको छ, नयाँ पार्टीहरूले जित्छ कि जस्तो लागेको छ।
जनताले आशा राखेका छन्।
जनताले, नेपाली जनताले प्रायः जस्तो विदेशमा भएको जनताले चाहिँ नयाँ पार्टीले नै जितोस् भन्नेको धेरै चाहना छ। तर मेरो चाहना चाहिँ जसले जिते पनि असल मान्छे चाहिँ ठाउँमा जानुपर्छ जस्तो मलाई लाग्छ होइन। पुरानोहरूलाई एकदम सम्मान छ। पुरानोहरूले यो पहिलेको व्यवस्थालाई पल्टाएर यो व्यवस्था ल्याउनु भएको छ गणतन्त्र, उहाँलाई धेरै सम्मान छ। अनि म भन्नु पनि चाहन्छु, तपाईँहरू थाक्नु पनि भयो होला, अब नयाँलाई देश चलाउन दिनुपर्छ, नयाँले केही गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नयाँ भन्दा पनि युवा,
युवाले भनौँ न, युवा मैले अघि पनि भने युवा मात्र भनेर हुँदैन, युवा बुढो भए पनि असल व्यक्ति चाहिँ तपाईँहरूले छान्नुपर्छ, छान्नु पनि हुन्छ जस्तो मलाई लाग्छ है।
ठिकै छ। इलामबाट कोही न कोहीले त कुनै न कुनै उम्मेदवारले जित्ला पक्कै पनि। जितेर गएपछि तपाईँलाई कुन कुन क्षेत्रमा चाहिँ तपाईँको विकास भइदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ? कुन कुन क्षेत्र चाहिँ पिछडिएको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिलेको समयमा आएर पनि नेपाली जनताले यही कुराहरू खोजिरहेका छन् कि शिक्षा, स्वास्थ्य होइन, शिक्षा, स्वास्थ्य अनि रोजगार अझै पनि खोजिरहेका छन् नेपाली जनताले। आज पहिले पनि यही कुरा खोजी गर्थे, अहिले पनि यही कुरा खोजी गर्दैछन्। विडम्बना कुरो चाहिँ के भन्छ, अझै पनि मान्छे दुःख लाग्दो कुरो चाहिँ अझै पनि पानी खानु पाऊँ, हामीलाई पानी चाहिँ दिनुहोस् है, पानी ल्याइदिनुहोस् है भन्दै जनताहरूको आवाज अझै पनि छ। दुःख लाग्दो कुरो चाहिँ यो छ। अझै पनि हामी यो समयमा यो अवस्थामा छौँ भने अब पनि हामीले राम्रो मान्छे छानेनौँ भनेदेखि चाहिँ गाह्रो छ।
आउँदो पिँढीहरू, जस्तै तपाईँ 12-13 वर्षदेखि परदेशमा हुनुहुन्छ, आउँदो पिँढीहरूलाई परदेशमा आउन नपरोस् भनेर तपाईँको त्यस सम्बन्धी के नियम ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
परदेश आउनु
जस्तै शिक्षा क्षेत्रमा केही परिवर्तन?
शिक्षा क्षेत्रमा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुमना श्रेष्ठ, उहाँ अब बाहिर बाहिर पढेर त्यहाँ जस राम्रो शिक्षित मान्छे नै हुनुहुन्छ, अहिले शिक्षित हुनुहुन्छ होइन। अहिले उहाँको कामप्रति सम्मान छ। म चाहिँ एउटा स्वतन्त्र मान्छे है, उहाँको कामप्रति म एकदम सम्मान गर्दछु। आशा छ उहाँले अझै पनि यो शिक्षा क्षेत्रमा चाहिँ परिवर्तन गर्दै लानुहुन्छ भन्ने एउटा आश चाहिँ पक्कै मलाई छ।
ओके, समय दिनुभयो, धन्यवाद। लास्टमा जाँदा जाँदै तपाईँ इलामकै बासिन्दा हो कि जस्तो पनि लाग्यो मलाई।
म मेरो बुवा मम्मी भाइहरू बाजे बोजूहरू चाहिँ इलाममै हुनुहुन्छ। लगभग 6-7वटा भोट जति चाहिँ मेरो परिवारदेखि छ, तर परिवारदेखि छ। अब मैले त उहाँलाई के भने र पनि मलाई ढुक्क छ, मेरो परिवारले राम्रै मान्छेलाई भोट हाल्नुहुन्छ जस्तो मलाई लाग्छ।
6-7 भोट खेर जाँदैन।
खेर नजाओस् पनि भन्न चाहन्छु म, असल मान्छेलाई नै जिताउनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले पनि सम्झाउनु भयो होला घरमा फोन गरेर?
घरमा फोन गरेर भन्दा पनि यता घर गाउँघरतिरको माहौल हेर्दाखेरि चाहिँ अहिले चाहिँ छरछिमेकहरू गाउँघरले सायद मलाई लाग्छ राम्रै उम्मेदवार छान्नुहुन्छ जस्तो लाग्छ।
हस् त, तपाईँको एउटा अमूल्य विचारलाई धन्यवाद। परदेशमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला।
हुन्छ हस् त, धन्यवाद।
है त।